एक ठाउँमा राख्नुहोस्, चिसो चाहिँ गराउनु होला म्याडम, बेला बखतमा 6-7 दिनमा चलाइदिनु होला, तलको माथि छायामा राख्नु होला, सुक्खा नगराउनु होला। त्यसपछि हजुरको तराईतिर हो, अब यदि जाडो समय छ भने हजुरले प्लास्टिकले छोपिदिनुहोस्, अलिकति न्यानो हुन्छ, चाँडै ढुसीहरूको विकास हुन्छ। र गर्मी समयमा छ भने त हजुरको 20-21 दिनमा त्यो पुरै सेतै ढुसीहरू देखिन्छ। त्यो ट्राइकोडर्माले उपचार गर्यो भने धेरै ढुसी जन्नेहरू रोगहरू लाग्दैन म्याडम। अनि अर्को कुरो होइन, अब 100 केजीको मल उपचार गर्नको लागि त्यत्रो 202 बोतल चाहिँदो रहेछ, यो त महँगो भयो भन्ने कुरो गर्नुहुन्छ भने अब हजुरले के गर्न त भन्दाखेरि त्यो ट्राइकोडर्मा फेरि उपचार गर्नको लागि किन्नु पर्दैन म्याडम। मानौँ हजुरले 100 केजी गोबर मललाई ट्राइकोडर्माले उपचार गर्नु भएको छ भने अब त्यही 100 केजी ट्राइकोडर्मालाई फेरि अरू 1000 केजी गोबर मलमा राखिदिनुहोस्, मल जसरी दुधको दही बन्छ, दहीले फेरि दही बनाउनु दुध बनाउनलाई मद्दत गर्छ नि दहीलाई, त्यस्तै गरेर जोडनको रूपमा काम गर्छ, पटक पटक किन्नु पर्दैन म्याडम। यो एउटा त्यो विधि छ बिरुवा मर्नको लागि। अब ठुलो बिरुवाहरूमा नि जस्तो हजुरले केलाई कुन बालीलाई लक्षित गर्नुभएको छ, कहिले कहिले बिरुवा मर्नको लागि जरा कुहिएको हुन्छ, फेद कुहिएको हुन्छ, हजुरले कसरी मरेको छ, कहिले कहिले जस्तो डडुवाहरू छ भने जस्तो गोलभेडामा भयो, खुर्सानीमा भयो, भान्टामा भयो, त्यस्तो बेलामा माथि पातहरू मरेर पातहरू सुकेर डडुवाको कारणले अथवा ओइले बिरुवा ओइलाएर पनि मर्ने हुन्छ। त्यस कारणले यो बालीमा यसरी मरेको छ, त्यसलाई कसरी व्यवस्थापन गर्ने भनिदिनु भयो भने अलिकति ठ्याक्कै हामी त्यही बालीलाई लक्षित गरेर भन्न सक्छौँ म्याडम। त्यसरी हजुरको
तल जरा चाहिँ ठिक हुन्छ, जरा जे छ त्यो यथावत हुन्छ, माथिबाट मर्दै जान्छ।
माथिबाट जरा फेद पनि राम्रो छ त्यसो नि, अनि फेद पनि राम्रो छ भने कुन बालीको होला म्याडम भनिदिनुहोस् न एकचोटि।
जस्तै लौका, काँक्रा, यो घिरौँलाहरू तरकारीहरू रोप्यो अनि माथिबाट त्यो पातहरू ओइलाउँछ अनि मर्दै मर्दै जान्छ त। अनि पछि बल्ल जरा तल हेर्दाखेरि जरा जेको त्यही छ, अनि त्यो पातहरू फालिदियो अनि जरामा पानी राख्यो, मल राख्यो, हुन्छ कि भन्यो, हुँदै हुन्न।
अब यस्तो छ म्याडम, जस्तो लौका, करेला, घिरौँला यस्तो छ भने दुई किसिमले, एउटा हजुरको बिरुवा ओइलाको कारणले गर्दा पनि पातहरू ओइलिएको छ भने पनि ओइले रोगको त्यो ढुसी जन्ने जो हो प्रायः जसो, त्यो कारणले पनि एउटा बिरुवा मर्छ। अर्को बिरुवा मर्ने भनेको जस्तो घिरौँलामा अथवा लौकामा अथवा काँक्रोमा त्यो सेतो सेतो ढुसीहरू के पातहरू सेतो छन् अथवा प्याजी रङको डाउनी मिल्ड्यू भनेर भनिन्छ, सिते ढुसी, त्यस्तो प्रकारको पातहरू अलिकति रातो रातो भएको छ अथवा पात सेतो भएको छ भने त्यो ढुसीजन्य रोगको कारणले गर्दा हो। हामीले त्यसलाई समयमा नै त्यो विषादी छर्नु पर्यो त्यसलाई उपचार गर्नको लागि। होइन ओइलाएर बिरुवा मरेको छ भने हजुरले अलिअलि ओइलाएको लक्षण देखा पर्ने बित्तिकै फेनमा यो कपर अक्सिक्लोराइड बजारमा ब्लाइटक्स भनेर पाउँछ, त्यो 1 लिटर पानीमा 2.5 ग्रामको दरले ओइलाएर मरेको छ भने फेद पुरै माटो र जरा भिन्ने गरेर प्रयोग गरिदिनु होला, त्यसलाई सुधार हुन्छ म्याडम। होइन हजुरको फेदमा पनि ठिक छ, बिरुवा ओइलाएको पनि छैन, तर माथिबाट बिस्तारै मर्दै आयो भने त्यो त्यसै मर्दैन कि पातमा प्याजी रङको अलिकति पातको तल्लो सतहमा हजुरले हेर्नुभयो भने रातो रातो धब्बाहरू देखा पर्छ, पातहरू घुम्रिन्छ, त्यस्तो प्रकारको लक्षण आउँछ। अनि सेतो छ भने त पाउडर जस्तै सेतै हुन्छ, त्यसलाई खरानी रोग भनेर पनि भनिन्छ। त्यस्तो प्रकारको समस्या देखियो भने पहिला त्यो रोगलाई व्यवस्थापन गर्नु पर्यो म्याडम, त्यसले गर्दाखेरि बिरुवा चाहिँ मर्दैन है म्याडम, त्यही गरौँ। अनि हजुरले धानको भन्नुभएको थियो, धानमा पनि धेरै समस्याहरू जस्तो हजुरले कालो पोके जुन अलिकति पहेँलो पहेँलो पोका हुने भन्नुभएको थियो, अहिले जसले हाइब्रिड धान लगाएको छ यस प्रजातिका यो यस सिरिजका अधिकांश त्यो ठाउँहरूमा यो कालो पोके अथवा फल्स स्मुट भनेर भनिन्छ, धान बालीमा हरियो अथवा पहेँलो पोकेहरू देखा परेको छ।
हस् हस्।
अब यसलाई अहिले हजुरलाई भनेर किनभने धान पाकिसक्यो, कुनै अर्थै हुँदैन। हजुरले अलि पहिला हामीले सरहरूले यस्तै कार्यक्रम राख्नु भएको थियो यो जियो कृषि मार्फत। मैले दुई पटक यस्तै कक्षामा के यदि त्यो कालो पोकेको समस्या छ भने कालो पोके लाग्ने धानहरू सामान्य धानभन्दा केही हल्का हुन्छ, ती धानलाई हटाइदिनुहोस्। त्यसपछि अरूमा पनि ढुसी लाग्न सक्छ, त्यो कालो पोके पनि ढुसी जन्ने रोग हो। त्यस्तो प्रकारकोलाई हालको अवस्थामा धानमा यो बेबिस्टिन 1 लिटर पानीमा 2 ग्रामको दरले छर्नुहोस्। त्यसले गर्दा 100मा 100 भाग कन्ट्रोल हुँदैन, 100मा 40 भाग कन्ट्रोल हुन्छ। र त्यो बिउबाट पनि सर्ने भएको हुनाले बिउज उपचार गर्ने समस्या बढी नै छ भने हजुरहरूले जस्तो मानौ हजुरको त खेत धेरैकोसँग जोडिएको छ, हजुरले मात्रै त्यो विषादी छर्नुभयो, अरूले छरेनन् भने अरूबाट पनि उडेर आएर पनि त्यो समस्या आउन सक्छ। त्यस कारण अभियानकै रूपमा प्रयोग गर्ने र अन्तिममा व्यापक समस्या छ भने बिउ अर्को वर्षको लागि बिउ परिवर्तन गर्ने, चेन्ज गर्ने, बिउ उपचार गरेर छर्ने र त्यही वर्षको लागि कालो पोके निस्कनुभन्दा अगाडि ढुसीनाशक विषादीहरू छरिदियो भने केही न केही कम गर्छ। यदि बिउ चाहिँ हजुरले त्यही धानबाटै राख्नुहुन्छ, हाइब्रिड धान होइन, उन्नत प्रजातिको धान हो भने बिउै त्यसैबाट राख्नुहुन्छ भने त्यो जुन कालो पोके धानका बालाहरू निस्किएका छन् त्यसमध्ये कुनै पनि मिसिनु भएन, त्यसलाई ठ्याक्कै निस्कने बेलामा चाहिँ अलग्गै गरेर छुट्याएर राख्नु पर्यो। एकदम स्वस्थ कालो पोकेबाट, कालो पोकेमा जुन ढुसीहरू हुन्छ त्योबाट छुट्टै छ, स्वस्थ छ, मैले अलग्गै राखेको छु भनेर हजुरहरू ढुक्क हुनु पर्यो। एउटा त्यसो गरेर राख्ने। अनि दोस्रो कुरो त्यसलाई छर्ने बेलामा त्यो फेरि त्यही बेबिस्टिन अथवा अरू कुनै ढुसीनाशक विषादीले उपचार गरेर छर्नुपर्छ। त्यसले गर्दा अलिकति कम हुन्छ।
हस्।
हुन्छ म्याडम, अरू केही छ भने भन्नुहोस्, छैन भने।
हस्। अहिलेलाई अब भएको यही हो समस्या सर।
हजुर, भरिसक्यो म्याडम, एकदम मलाई खुसी लाग्यो हजुर पहिलोचोटि मेरो यो कक्षामा देखिनु भएको छ। भरिसके त्यस्तो हजुर हामी त आखिरमा किसानका छोराछोरी हो, हजुरले जे गरे पनि चाहे टिचर गर्नुभएको होला अथवा अरू कुनै सहकारी समूह अथवा जागिर खानु भएको होला अथवा व्यापार गर्नुभएको होला, तर हामी त आखिरमा कृषकको छोराछोरीको हैसियतले करेसा बारीमा हजुरले भन्नुभयो भने केही न केही रोगहरू लगाइराखेको हुन्छ। त्यो जानकारी आफूलाई भयो भने आफूले पनि जानिन्छ र अरूलाई पनि यस्तो समस्या छ के छ भन्दा वल्तिर पल्तिरका भाइ बहिनीहरूले भन्दा पनि यस्तो यस्तो यो ढुसीको कारणले है चाहिँ यसलाई यस्तो छरियो भने काम गर्छ, राम्रो हुन्छ, मेरो पनि भयो भनिदिनु भयो भने हजुरले अलिकति त्यो एउटा सहजीकरणको काम पनि हुन्छ म्याडम।
त्यस्तो भए चाहिँ सुनेको।
त्यस कारणले भरिसके ठ्याक्क रोग लागेका बिरुवा, हाँगा, भाग, फल दागी भएका त्यस्तो र नलागेको दुवै मिसकट भएको ल्याइदिनु भयो भने ठ्याक्कै हामीलाई पहिचान गर्न र हजुरहरूलाई सल्लाह दिनको लागि सजिलो हुन्छ म्याडम। हस्, धन्यवाद।
हस् हस् हस्, ल धन्यवाद हजुरलाई।
हस्।
के सोधे त तरकारीमा लाग्ने किराहरू माटो।
के भएको?
धन्यवाद तीर्थ सर। हुन्छ, यसपछि चन्द्र सरले केही फोटोहरू पठाइरहनु भएको थियो च्याटमा। चन्द्र सर, हजुरको केही प्रश्नहरू छ भने हजुर राखिदिँदा हुन्छ।
नमस्कार थमन सर, नमस्कार। मैले आज चाहिँ दुईटा विषयमा कुरा राख्छु।
हजुर, एकदम एकदम सर आएपछि हरक्कै हुन्छ फेरि, हजुरले एकदम वास्तविक कुरा समस्या लिएर आउनुहुन्छ।
मैले त्यो च्याटमा मैले च्याटमा फोटो राखेको छु तिनवटा। त्यो चाहिँ मेरो तोरी बारीमा र मकै, तोरी र मकै सँगसँगै जस्तो छ, सिमाना सिमानामा।
हजुर हजुर
त्यहाँनिर एउटा लाइट ट्र्याप राखेको मा किरा परेको र अर्को पहेँलो येलो स्टिकरमा भएको किराहरू
हजुर
देखिएको छ। यो किराहरूले कतिको नोक्सानी गर्ला, यसलाई अब अरू थप उपचार गर्न पर्ला कि नपर्ला, अरू चाहिँ विषादीहरू प्रयोग गर्न पर्ला कि नपर्ला, एउटा हो सर होइन।
हजुर हजुर
अनि अर्को चाहिँ यो धानमा अहिले थन्क्याएको धानमा पुतली लागिसक्यो।
हजुर।
त्यो पुतली लागिसक्यो, त्यसलाई चाहिँ के उपचार गर्ने कि नगर्ने कि, अब यही फेरि त्यसलाई पनि यस्तै ट्र्याप राख्दा हुने हो कि साइडमा, यही विषयमै छलफल गरौँ कि सर।
धानमा पुत्ला लागिसक्यो धानमा।
हजुर, त्यो राखेको धानमा, काटेर थन्काएको धानमा माथिबाट यसो उड्न थालिसक्यो, त्यहाँ जाँदाखेरि अलिअलि उड्छ भनेपछि त्यसले त धान खाने भयो।
हजुर हजुर हजुर, नोक्सान त जसरी पनि पार्ने भयो।
हो।
अनि यसमा जुन एउटा हजुरले कुन पासो प्रयोग गर्नुभएको सर यो?
यो चाहिँ मैले लाइट ट्र्याप हो, माथिबाट बत्ती बालेर मुनिबाट पानी राखेको हो सर यो।
ए, अहिले ठ्याक्कै यो किन आएन, कसरी त्यो उ भयो?
सर कहाँ देखिएन?
सेयर भएको छैन सर, मैले सेयर गरेछु।
हजुर ठिक छ सर, सेयर भएको छैन।
छैन?
छैन छैन सर।
अहिले भयो सर?
भयो भयो। अब यसमा यस्तो छ, अब यसमा विभिन्न लाइट ट्र्याप भन्ने बित्तिकै यसमा धेरै किसिमका सर, अब यो लाइट ट्र्यापको यो एउटा वातावरण विज्ञहरूले हाम्रो सरलाई मैले के अनुरोध गर्छु भने हामी त अब मर्नुभन्दा बौलाउन निको भनेर लाइट ट्र्याप प्रयोग गर्छौँ, तर अहिलेका वातावरण विज्ञहरूले भरिसके लाइट ट्र्याप चाहिँ प्रयोग नगर्ने भनेर भन्छ। किन भन्दा यसमा शत्रुजीव एक भाग मर्छ गरे,
हजुर।
मित्रजीव दुई भागदेखि तिन भाग मर्छ गरे। त्यो हिसाब किताबबाट पनि लाइट ट्र्याप प्रयोग नगर्ने भन्छ। तर हामीलाई त मैले हजुरलाई भनिहालेँ, मर्नुभन्दा बौलाउनु निको भन्ने जस्तै अब त्यो हिसाबले शत्रु पनि मर्छ मित्र पनि मर्छ भन्ने हिसाबले हो। अब यसमा धेरै किसिमका अब पुतली वर्गका पनि छन्, केही खप्टे वर्गका फ्लिया बिटलहरू पनि यो छ। त्यसले गर्दाखेरि ठ्याक्कै यसलाई हामीले प्रयोग गर्नुहोस् या नगर्नुहोस् विषाद, अब फड्केहरू हेरियो भने प्रशस्त मात्रामा यो के कुन बालीमा राख्नुभएको गरे सर?
यो तोरी बाली र तोरीको बिरुवा र मकैको बिरुवा सँगसँगै जस्तो छ सर यो।
ए, तोरी र मकैमा।
हजुर।
त्यसले गर्दाखेरि तोरीमा त अब यो फड्के त धेरै देखिएको अवस्था छ, यसले चुसेर पनि नोक्सान पार्छ। यो हजुर
तोरीमा मसिनो मसिनो दुलो पारे, धेरै दुलो पनि पारेको छ।
केमा, मकैमा सर?
तोरीमा साना साना प्वाल, तोरीको बिरुवामा त्यो पातहरूमा सानो सानो प्वाल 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 पारेको छ।
ए ए हजुर हजुर। होइन, यो यस्तो भयो सर, हजुरको त्यो फड्के चाहिँ प्वाल एकातिर परेको छ भने चुसेर पनि यो धेरै फड्केको सङ्ख्या अचम्म लाग्यो। Excuse me. Sir, यसलाई यसो गर्नु पर्ला, यो लाइट ट्र्यापमा हेर्दाखेरि धेरै तोरीलाई धेरै नोक्सान पारेर केही अलिकति फौजी किराका पुतलीहरू जस्ता पनि देखिरहेको अवस्था छ, खप्टे किराहरू पनि छ। त्यसले गर्दा हजुरले अलिकति मेरो आफ्नो व्यक्तिगत विचारमा एकदम कडा विषादीमा नजानुहोस्। यो सङ्ख्या धेरै नै छ।
हजुर सर।
कतिवटा ट्र्याप राख्नु भएको छ सर यो?
मैले चारवटा ट्र्याप राखेको छु सर। मसँग चारवटै रहेछ।
सबैमा यस्तै गरी परेका छन्?
छ सर, छ।
सबैमा यस्तै गरी परेका छन् भने हजुरले एकदम कडा।
होइन, यो लाइट ट्र्याप एक ठाउँमा मात्रै छ।
हजुर हजुर
त्यो पहेँलो स्टिकर चार ठाउँमा राखेको छु सर।
हजुर
पहेँलो स्टिकर पनि मैले सेयर गरिरहेको छु, पहेँलो स्टिकर पनि यहीँ छ,
हजुर।
च्याटमा राखेको छु सर।
पहेँलोमा नि यस्तै परेको छ है सर?
छ सर।
ए ए ए ल ठिक छ। यस्तो छ सर, अब हजुरको पहेँलोमा अथवा त्यो उसमा गर्दाखेरि अहिलेलाई ठ्याक्कै मैले हजुरलाई कडा विषादी छर्नुहोस् भनेर भन्दिनँ। त्यसकारण यो अहिले फेरि यो हाम्रो जुन निमजन्य विषादीहरू अहिले बजारमा जुन आइराखेको छ त्यो त्यति राम्रो चाहिँ देखिएको छैन। अब कतै के छ, अब हामीले ठ्याक्कै त्यसलाई एउटा अनुसन्धान नगरिकन यो राम्रो भएन भन्न पनि नमिल्ने, अनुसन्धानकर्ता आफू परिएन सर। त्यसले गर्दा अहिले यो साइपरमेथ्रिन समूहको विषादीहरू हजुरले एकचोटि प्रयोग गर्दाखेरि, किनभने 5-7 दिनपछि त्यसको वेटिङ पिरियड पर्खनु पर्ने समय 7 दिन हो, साइपरमेथ्रिन 10% इसी 2 ml को दरले यसलाई छरिदिनु भयो भने धेरै काम गर्ला जस्तो लाग्यो सर मलाई एकचोटि यहाँ।
हजुर सर।
किनभने र अर्को कुरो जुन एउटा मकैमा हजुरको मकैमा कतै कतै त्यसको जुन ऊ छ नि माथि त्यो पातहरू खाएको अथवा गवारोले झैँ त्यसको मूल उसमा त्यस्तो प्रकारको ऊ देखिन्छ कि देखिया छैन कतै फाट सर?
छैन सर। छैन सर, छैन।
त्यो छैन है?
कतै कतै त्यो पात कोत्र्याएको, कोत्र्याएर पुरै खाएको दुलो पारेको होइन, पात कोत्र्याएर सेतो सेतो बनाएको चाहिँ छ जस्तो छ क्या।
होइन सर, अब त्यही पात कोत्र्या मैले भन्न खोजेको एउटा त्यो भयो पात कोत्र्याउने। यसको लक्षण भनेको त्यो फौजी किराको जुन लार्वे छ त्यसको भनेको पात कोतरेर खाने, अर्कोतिर गुबोको नजिकै कतै कतै त्यो दिशाहरू देखेर अथवा सुरुङ जस्तो बनाएको छ कि छैन त्यसलाई हेरिदिनु होला। यदि त्यस्तो प्रकारको छ भने हजुरले कुनै एउटा विषादी छरिदिँदा राम्रै हुन्छ सर।
यसमा फौजी किराको माउ पुतली पनि छ सर?
छ सर, छ, एकदम एकदम।
ए हजुर।
यो छ नि यिनीहरू त्यो एडल्ट चाहिँ एक दुई तिनवटा चाहिँ त्यसको ठ्याक्कै त्यो किसिमको पुतलीहरू छ।
गत साल चाहिँ अलिअलि फौजी किराले नोक्सान गरेकै थियो मकैमा।
हजुर, अनि धेरै छैन सर हजुरको, अरू धेरै किसिमका यो भान्टाका, भान्टा त छैन हजुर कहाँ?
म कहाँ छैन सर।
ए, तर भान्टाको त्यो ऊ पनि पुतलीहरू पनि जो फलको गवारको पुतलीहरू पनि त्यसमा हजुरकोमा एक दुईटा देखिया छ होइन? मकैको त्यो फल आर्मी वर्मको त्यो एक दुईटा पुतलीहरू देखिया छ। त्यस कारणले अब होइन यसमा देखिया छ, त्यसमा देखिया छ, हजुर सचेत हुनु पर्यो। यो मुख्य कुरो पासोको भनेको अनुगमन गर्नको लागि, मोनिटरिङको लागि हो। हजुर यो देखिएपछि सचेत हुनु पर्यो, मकै बारीमा नि त्यो फौजी किरा लाग्न सक्छ भनेर। अब त्यो लाग्छ कि लाग्दैन, लाग्दै लाग्छ छैन भने त हजुरले प्रयोग गर्नु परेन। तर पात कोतरेर हरियो भाग खाइदिएको छ, सेतो ठाउँ ठाउँमा देखिया छ अथवा कतै गुबो खाइदिया छ भने त्यस्तो अवस्थामा त हजुरले त्यो प्रयोग गर्नै पर्यो सर, किनभने ठुलो समस्या भइसकेपछि बढी क्षति गर्न सक्छ। त्यस कारण सुरुवात अवस्थामा थोरै किराहरू रहेको अवस्थामा चाहिँ हामीले त्यसलाई व्यवस्थापन गर्न सकियो भने ठुलो समस्या हुन सक्दैन। त्यो कारणले हजुरले यसो हेर्नुहोला त्यस्तो प्रकारको।
मकैबारीमा सर, मकैबारीमा फौजी किराको लागि गत साल त नोक्सान गरेकै थियो।
हजुर।
यो साल पनि सायद त्यो किराको लार्भा प्युपा के के बाँकी रहेर यसबाजी पनि देखिया होला सर। के हान्नु यसलाई, के कुन विषादी प्रयोग गर्नु?
हजुर हजुर। अब यस्तो सर, अब अहिले हजुरलाई मैले सामान्यतया पहिला अझै एकचोटि हजुरले मकैबारीमा गएर हेर्नुहोस्। यो फौजी किरालाई जुन साइपरमेथ्रिन मैले अहिले धेरै फड्के किराहरू भएको कारणले गर्दा हजुरलाई साइपरमेथ्रिन भने होइन, त्यो फड्के किराहरू तोरीलाई लक्षित गरेर साइपरमेथ्रिन भने।
हजुर सर।
अब हुन त साइपरमेथ्रिनको बदलामा अब हजुरले एकछिन साग खानुहुन्न भने रोगहरू डाइमेथोएट प्रयोग गर्दा पनि हुन्छ। तर दुवैलाई एउटै किसिमको प्रयोग गर्नुहुन्छ भने स्पाइनोस्याड अथवा रोगर दैहिक विषादी चाहिँ हजुरले प्रयोग गर्नुपर्छ। यदि दुवैलाई लाइकिराहरू फाटफुट देखिया छैन सर हजुरले त लाइकिरा आफ्नो तोरीबारीमा लाई छैन है?
लाई छैन। लाई किरा देखिया छैन सर।
ए, लाई देखिया छैन भने त्यो फड्केहरूको लागि फड्के चाहिँ रहेछ सर।
छैन सर।
अब यस्तो त्यो यदि देखियो भने स्पिनोस्याड अथवा रोगर दुईटा मध्ये कुनै एउटा छरिदिनुहोस्, दुवैतिरलाई हुने गरी।
मात्रा सर 2 ml per litre?
होइन, स्पाइनोस्याड त रोगरलाई हजुरको 1.5देखि 2 ml हो। तर स्पाइनोस्याड भनेको एकदमै फौजी किराको समस्या छ, क्षति चाहिँ ठाउँ ठाउँमा देखा पर्यो भने हजुरले 1 लिटरमा 1 ml 2 litre पानीमा
ए,
सम्झनु होला। सामान्यतया जस्तो तोरीमा 2.5 लिटर छरिन्छ, तर मकैमा फौजी किराको समस्या भयो भने 1 ml 2 litre पानीमा घोलेर छर्ने छ।
मैले लेखेँ सर।
हुन्छ सर।
तर हजुरले मैले यतिको आधारबाट छर्नुहोस् चाहिँ भन्दिनँ, एकचोटि स्थलगत हजुर, किनभने एकदमै व्यवसाय किसान हो, हजुरले सबै उ गर्नुभएको छ हरेक, त्यस कारणले त्यो फिल्डमा कतै क्षति कम्तीमा हजारवटा बोट देख्दाखेरि हजुरको दुईटा तिनवटा बोटहरूमा त्यो क्षति छ भने त्यो छरिदिनुहोस् फौजी किराको लागि।
हुन्छ।
अब अर्कोको लागि त फड्केहरूमा त हजुरले कक्रक्क भएकै यताउति बिहानको अलिकति सुक्खा समयमा बोटहरूलाई हल्लाएर गर्दा पनि हुन्छ। यस्ता प्रकारका किरा त कहिले कहिले के हुन्छ भने हाम्रा घाँसपातहरूमा पनि फड्के किराहरू रहन्छन् के, तोरी बारीबाट नआएर घाँसपातबाट पनि उड्दै लाइटको कारणले बत्तीको कारणले गर्दा आएको हुन्छ। तोरीमा छ भन्न पनि सकिएन, घाँसपातमा पनि आउन सक्छ। त्यो क्षति कस्तो छ अब त्यसलाई हेरेर हजुरले गरिदिनु भयो भने राम्रो हुन्छ है चन्द्रबहादुर सर। हेलो।
हेलो थमन सर, सुनिरहेछ आवाज?
हजुर, होइन, उहाँको प्रतिक्रिया खोजेको मैले त्यो नै बताएँ उहाँलाई। अब के भन्नुहुन्छ थप? हुन्छ, अरू कसैको जिज्ञासा छ भने उहाँ सायद अलिकति त्यो उसबाट केही प्रब्लम भयो जस्तो लाग्यो।
हुन्छ, हामीसँग गीता म्याम जोडिनु भएको छ, याङजी म्याम जोडिनु भएको छ, दिल्ली सर जोडिनु भएको छ। यहाँहरूको केही समस्या छ, हजुरले लिएर आउनु भएको छ अथवा चाहिँ केही सोध्नु छ भने चाहिँ हजुरले थमन सरलाई चाहिँ सोध्न सक्नुहुन्छ है। माइक अनम्युट गरेर सोध्न सक्नुहुन्छ। हजुर, याङजीजी आउनुभएको छ, यहाँको केही छ याङजी म्यामको? हजुर बोलिरहनु भएको छ भने हजुरको माइक चाहिँ अनम्युट छ है म्याम। अनि यता सक्रिय महिला सहकारीबाट पनि आउनु भएको छ, प्युठानबाट सायद। यहाँको केही छ Gita ma'am? Hello Gita ma'am?
नाइ सर, नमस्कार। नाइ, छैन मेरो।
छैन है, हस्। यता दिल्ली सरको केही छ सर हजुरको जिज्ञासा अथवा चाहिँ केही समस्याहरू छ भने अब हजुरको बालीमा लागेको केही? हजुरको म्युट छ है सर, बोलिरहनु भएको छ भने।
समस्या छैन सर, अहिले लगभग लगभग निवारण भइसकेको छ, बाँकी चाहिँ जानकारी भइहाल्यो, यही हो नि त सर।
ए हुन्छ सर, हुन्छ हुन्छ दिल्ली सर।
ठिक छ सर।
याङजी म्याम बाँकी हुनुभयो, याङजी म्यामको?
छैन।
छैन है। हुन्छ थमन सर, त्यसो भए सायद हामी आज एकदम कमैजना भएको हुनाले आजलाई चाहिँ हामी यति नै गर्नुपर्छ जस्तो लाग्यो सर।
हजुर। होइन, ठिकै छ।